जिन्दगीका हरेक मोडमा हरेक मान्छेहरू भेटिन्छन्। जिन्दगीले दिएका हरेक चोट र पीडालाई सँगाल्ने हो भने मानिसले आफ्नो जिन्दगी 100 वर्ष जिसकेको जस्तो देखिन्छ। तर पोखरामा 20 वर्षदेखि भौतारिरहेका एकजना बुवाको कथा भने निकै नै फरक र डरलाग्दो छ। साथीको लहलहीमा ज्यामी काम गर्न आएका एक बुवाको जिन्दगी भने 20 वर्षदेखि यसरी अलपत्र अवस्थामा परेको छ। सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने उहाँको जिन्दगी र दिनचर्या रहेको छ। घर जान खोजिरहेका छन् तर घर जान सकिरहेका रहेनछन्। आज सडकमा नै बसिरहेको अवस्थामा हामीले भेट्यौँ। उहाँको अनुहार हेर्दा माया लाग्दो देखिन्थ्यो। हात र शरीर हेर्दाखेरि दुब्लाएर पीडाहरू आँखामा देखिन्थे। तर पनि मान्छेको जिन्दगी हो, जिउनु नै पर्छ, हाँस्नु नै पर्छ, बाँच्नु नै पर्छ, यस्तै जिन्दगी रहेछ मेरो भन्दै मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँको जिन्दगीको कथा, कसरी मान्छे बिग्रिन्छन्, कसरी मान्छे कुलतमा लाग्छन् र कसरी मान्छेले आफूले आफूलाई बिर्सेर साथीभाइको सङ्गतमा यसरी बाटोमा बस्न थाल्छन् भन्ने कथा लिएर आज तपाईँसम्म आइपुगेको छौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। भिडियो पुरै हेर्नुहोला। भिडियोको बिचमा उहाँले भन्नुभएका कुराहरू एकदमै हाँसो लाग्दो र डरलाग्दा पनि छन्। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँको नाम चाहिँ के पऱ्यो बा?
मेरो राजकुमार लामा।
राजकुमार लामा। एकचोटि हात देखाइदिनु त, तपाईँको हात त पुरै लङ त पुरै लामो भएछ त।
के गर्ने
यस्तो भन्नु खै खुट्टाको। अहिले कहाँ बस्नुहुन्छ त बा तपाईँ?
अहिले म त अब यसै यहीँ मन्दिरमै सुत्छु।
मन्दिरतिरै बस्नुहुन्छ हो? अनि घर चाहिँ कहाँ पऱ्यो हजुरको?
घर चाहिँ मेरो रसुवा हो।
रसुवाबाट आउनुभएको हो? अनि हजुर, अनि एक्लै बस्नुहुन्छ बा यहाँ?
सदरमुकाम झुन्च्यो हाम्रो। यहाँदेखि कोही कोही साथीहरू आउनु
हजुर। कहिले आउनुभएको त? कहिले आउनुभएको?
यहाँ आएको त अब लगभग भयो 51-52,
51-52 वर्षमा आउनुभएको?
51-52 सालमा।
अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
अहिले त म बढी लागेको छैन, 45, 46, 47, 48।
48 वर्ष लाग्नुभयो है। अनि यता बाटोतिर बस्नुहुन्छ कि घरमै बस्नुहुन्छ?
अब यसै यहीँ मन्दिरतिरै।
यतैतिर बस्नुहुन्छ, मन्दिरतिरै वरपर बस्नुहुन्छ। यो चाहिँ ताल छ पछाडि है।
अब खाना साना ल्याइदिन्छ दोकाने सबहरूले, ल्याइदिन्छ।
ए हजुर, त्यहाँ खाना खानुहुन्छ हो? ए हजुर। अनि खाना मात्रै खाने हो कि कतै जानुहुन्छ भने म पुर्याइदिन्छु नि त बुवालाई।
म त गाउँै जान्छु भनेको।
गाउँ कहाँ हो अरे बुवा?
रसुवा मेरो धुन्चे सदरमुकाम।
रसुवा। हजुर, उता गाउँ जान पाए जाने। बालबच्चा छन् कि छैनन् त बा?
बालबच्चा छ दुईवटा छोरा, एउटा काठमाडौँ छ, एउटा इन्डियातिर।
छन्। यतै छन् कि उतै हो? ए हजुर हजुर। अनि कसरी आइपुग्नु भयो त बा तपाईँ यता?
कसरी आयो त्यही त साथीहरूको सङ्गतमा घुम्दै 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 यहाँ आउँदा।
साथीहरूसँग त आउनुभयो। कति वर्ष हुनुहुन्थ्यो यहाँ पुग्दाखेरि तपाईँ?
हजुर,
कति वर्ष हुनुहुन्थ्यो यहाँ पुग्दाखेरि?
म यहाँ पुग्दाखेरि म लगभग 43-44 वर्ष पुगेँ।
हजुर, 43 वर्ष। अनि श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमती हुनुहुन्छ।
हुनुहुन्छ। उता घरमै हो रसुवा नै? घरमै है। अनि अब यसरी आउनु भएको छ तपाईँ।
गाउँमै हुनुहुन्छ।
अनि अब कसैले केही सहयोग पाएदेखि तपाईँ घरै जाने भन्ने सोचमा आउनुहुन्छ तपाईँ है।
हो, त्यही हो।
अनि यता के काम गर्नुहुन्थ्यो त तपाईँ?
काम त अब खोइ पहिला कुल्ली काम गरिन्थ्यो, लेबर काम।
हजुर
अहिले त्यो लेबर काम पनि पाउनु छोडियो,
हजुर,
त्यही भएर।
लेबर काम गर्नुहुन्थ्यो। अनि यता सुत्न चाहिँ कहाँ सुत्नुहुन्छ?
हजुर, सुत्नु त अब त्यही काम गर्ने ठाउँमा त्यहीँ सुत्दा नि हुन्छ।
सुत्न चाहिँ कहाँ सुत्नुहुन्छ? हजुर
काम गरेको बेलामा, काम नहुने बेलामा यहाँ आयो, मन्दिरमा आयो।
हजुर, मन्दिरमै सुत्नुहुन्छ।
घडी।
यहाँ चाहिँ महादेवको मन्दिर छ यहाँनिर, महादेव भगवान् हुनुहुन्छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यतापट्टि आउनु त बुवा, यता आउनुहोस् ल, यता तालतिर हेरौँ। यता चाहिँ ताल छ, एकदम रमाइलो चाहिँ वातावरण छ यहाँनिर है। ताल छ, मजाको वातावरण छ। बुवा आउनु, यता आउनु, यता आउनु।
होइन, अलिक सन्चो पनि छैन नि।
के भयो तपाईँलाई? गाह्रो भयो? ल, यस्तो ताल छ यहाँ चाहिँ। अनि बुवा चाहिँ यहाँ यसरी बसिराख्नुहुन्छ। अब एक्लै बस्नुहुन्छ साथीसँग बस्नुहुन्छ तपाईँ?
अहिले एक्लै छु म, कोही छैन साथीहरू।
कोही छैन, एक्लै बस्नुहुन्छ। श्रीमतीको याद कति आउँछ त? कति भयो श्रीमतीले नभेट्नु भयो?
भेट्नु त अब त्यही 4 वर्ष जस्तो भयो।
4 वर्ष जति भयो। 4 वर्षदेखि भेट्नु भएको छैन। अनि तपाईँ यता, श्रीमती उता।
उहाँ अब बाबुआमालाई पनि हेर्नु पऱ्यो।
हजुर
अब खेती किसान पनि हेर्नु पऱ्यो, के गर्नु त्यस्तो।
हजुर। रक्सी पिउनुहुन्छ? रक्सीले बिगाऱ्यो है अलिअलि, साथीसँग रक्सीले बिगाऱ्यो नि।
पिउँदिनँ।
साँच्चै हो र? हेर्दा त खानुहुन्छ जस्तो देखिन्छ, अनि
खान्न। हाम्रो मङ्गोलियन फेस यस्तै हो, खाएको जस्तै, खाए पनि नखाए पनि खाएको जस्तै।
खाए पनि नखाए नि खाएको जस्तो देखिन्छ है। अब बा छोराछोरीले हेरेनन् कि?
छोराछोरी चाहिँ अब हेरेको छ, एउटा अब इन्डियाले कहिले कहिले पैसा पठाउँछ, 20-25 हजार आइसी।
ए हजुर, त्यसैमा खुसी हुनुहुन्छ। कहिले कहिले पाए जाने ल भन्नुहोस् न, म तपाईँलाई पठाइदिन्छु, घर पठाइदिन्छु।
के गर्नु हजुर?
कहिले जान पायो भने जाने? आजै जानुहुन्छ?
आज त होइन, म 4-5 दिनपछि जान्छु।
4-5 दिनपछि जानुहुन्छ? मलाई फोन गर्नु नि त, म फोन नम्बर लेखेर दिन्छु तपाईँलाई।
हुन्छ दिनु।
म यतै बस्छु होइन, ऊ यहाँ म लेखेर दिन्छु यहाँ पसलबाट है। मलाई फोन गर्नु, अनि मलाई फोन गरेर भन्नु कहिले जाने हो, म टिकट गराइदिन्छु नि त है। अब यसो हेर्दा त पिउँदिनँ भन्नुभयो, पिएरै हो तपाईँ यताउता हिँडिराख्नु भएको, साँच्चै हो र?
होइन, म पिउँदिनँ रक्सी।
होइन होला साँच्चै त।
म रक्सी चाहिँ खाँदिनँ।
अनि साथीहरू कता छन् त तपाईँको?
मान्छेले साथीहरू त अब गाउँको साथीहरू त अब कता छ, कोही इन्डियातिर छ, कोही अब कता।
के भनेर फकाएर ल्यायो बा तपाईँलाई यहाँनिर?
हँ?
के भनेर फकाएर ल्यायो साथीहरूले तपाईँलाई?
यहाँ त अब जाउँ पोखरातिर जाउँ, अब पोखरातिर काम पाइन्छ भनौँ है।
अनि आउनुभयो पोखरातिर, काम चाहिँ होइन, दुःख चाहिँ पाइँदो रहेछ होइन त?
भयङ्कर दुःख।
दुःख भयो नि त भाइ अब है। अनि श्रीमतीले गाली गर्दिनँ कहिलेकाहीँ यसो अब तपाईँ नजाँदाखेरि, घर नजाँदाखेरि?
के गाली गर्छ उहाँ, ऊ उता गाउँमा छ, म यहाँ छु।
साथीभाइको लैलैमा आउनुभयो, पछि केही पनि भएन है, दुःख पाउनुभयो।
के
राति कहाँ बस्नुभएको? राति कहाँ बस्नुभयो?
यहीँ हो।
यहीँ बस्नुभयो नि, मन्दिरमै बस्नुभयो। कहिले कता कहिले कता बस्नुहुन्छ नि होइन?
त्यही हो।
अब पिउँदिनँ त भन्नुभयो, अब यसो हेर्दा त पिउने बानी जस्तो देखेँ मैले होइन।
पिउँदिनँ म। होइन, पिउँदिनँ म।
हजुर। अनि महादेव थानमै बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ। अब कति भयो त बुवा यहीँ सुत्न थाल्नु भयो तपाईँ?
यहाँ लगभग 1-1.5 महिना भयो।
1-1.5 महिना भयो। त्योभन्दा पहिला कता बस्नुहुन्थ्यो?
योभन्दा म अगाडि मियापाटन
अब अहिले खाना खानुभयो कि छैन?
खाएकै छैन।
खाना खानुहुन्छ त म खाना खुवाइदिन्छु।
ल्याइदिउँ न खाना,
म त्यहाँ खाना भनिदिन्छु, खाना खानु न है बुवा है।
प्याकिङमा ल्याइदिउँ न, प्याकिङमा हालेर ल्याइदिउँ।
हजुर। ए प्याकिङमा हालिदिने? ल बुवा, ल ल भइहाल्छ त। आफै खानु नि फेरि साथीभाइलाई बाँडेर नखानु।
होइन, म यहीँ खान्न।
रक्सी खाने साथीभाइ होलान्, कस्ता साथीभाइ होलान् है।
होइन, छैन छैन
अनि घरमा गएर यहाँ बस्नुभएको कारण चाहिँ के हो त बा तपाईँ यति धेरै वर्षदेखि?
छैन। अब के गर्ने अब, गाडी भाडा छैन, जाउँ भनेको।
कति वर्ष भयो यसरी बस्नुभयो बाहिर?
हजुर, यही 5 वर्ष भयो।
बाहिरै बस्नुभएको कति वर्ष भयो? 5 वर्ष हो बाहिरै बस्नुभएको। बाहिरै सङ्गत लाग्यो। रक्सी चाहिँ पिउँदिनँ भन्नुभयो, बाखना चाहिँ आइरहेछ, गनाउनु चाहिँ गनाइरहेछ, रक्सी चाहिँ पिउनुहुन्न।
के होइन, रक्सी त म खान्न।
ठिकै हो त्यो पनि। ल हुन्छ बुवा, तपाईँलाई फेरि भेट्छु है त म है। तपाईँको नाम के हो अरे बा?
मेरो राजकुमार लामा।
राजकुमार लामा है। कति वर्ष लाग्नुभयो बा तपाईँ?
म अहिले 47 पुगेँ।
47 वर्ष हुनुभयो। छोरा कति कति वर्ष छन्?
छोरा एउटा 17 वर्ष, एउटा 19 वर्ष।
एउटा 17 वर्ष, एउटा 19 वर्ष है। अनि यहाँ बस्न रमाइलो लाग्छ बा तपाईँलाई यसरी?
अब के गर्नु त, अब टाइम पास गर्नु
टाइम पास गरेर बस्नुहुन्छ है।
अब
घरै गइदिए त झन् राम्रो टाइम पास हुन्थ्यो।
हुन्थ्यो, अब के गर्नु।
अब आजै जाने भए म पुर्याइदिन्छु तपाईँलाई।
होइन, आज त जान्न, यहाँ अलिअलि पैसा पनि लिनु छ काम गरेको।
हजुर हजुर हजुर।
पर्सि भोलि पर्सि 4-5 दिनपछि दिन्छु भने।
ए हजुर, ल हुन्छ बुवा, हुन्छ, ख्याल गर्नुहोस् है त।